रत्नबार ठ्याक्कै रत्नबार दाइ सर्वप्रथम स्वागत छ।
धन्यवाद।
अब आज नेपाली कम्युनिस्ट पार्टीले चाहिँ अब उपत्यका विशेष भेला गर्दैछ एकताको सन्देश दिने गरी। यसलाई यो सन्देशको यो एकता यो सभाको मुख्य सन्देश चाहिँ के हो? सन्देश त भन्ने हो।
अब तपाईँहरूलाई थाहा छँदैछ, हाम्रो पार्टीको मुख्य रूपमा अहिले चाहिँ सबै प्रदेशमा चाहिँ एकता सभाहरू गरिराखेको छ। त्यसमध्येमा आज हाम्रो एकता सभा चाहिँ विभिन्न पार्टी, त्यसमध्येमा पनि हामी नेपाली कम्युनिस्ट पार्टी भइसकेपछि एउटा चाहिँ सन्देश दिनको निम्ति एकता सभा हाम्रो पार्टीभित्र देखिएका चाहिँ साङ्गठिक संरचनादेखि लिएर विभिन्न कुराहरूलाई चाहिँ एउटा सम्बोधन गर्नको निम्ति हाम्रो एकता सभाहरू गरिराखेका छौँ। त्यसैले यसको मूल सन्देश के हो भने अबको समाज, अबको निर्माण भनेको समाजवादको यात्रामा जाने। त्यो समाजवादको यात्रामा के गर्न सकिन्छ भन्दा हामी आम मान्छेहरूलाई सङ्गठित गर्नको निम्ति आम मान्छेले एउटा चाहिँ जेनजी आन्दोलन पश्चात चाहिँ एउटा सुदृढ एकता, सुदृढ कम्युनिस्ट पार्टीको एकता सम्भव बनाएर मात्रै तपाईँलाई समाजवादको यात्रामा जान सकिन्छ भनेर मूल उद्देश्य हो। दोस्रो कुरा के भने जेनजी आन्दोलन पश्चात चाहिँ विभिन्न घटनाक्रमहरू घटे। यो देशमा चाहिँ देशी विदेशीदेखि लिएर यो देशको चाहिँ एउटा चाहिँ क्रीडा स्थल बन्यो। त्यसको रक्षा गर्न कसले सक्ने भन्दा कम्युनिस्टहरूको एकता बाहेक सम्भव छैन। कम्युनिस्टहरूले एकता गरिसकेपछि यो देशको स्वाधीनता, राष्ट्रियता, यी सबै विषयवस्तुलाई चाहिँ हामी चाहिँ मजबुत बनाउन सकिन्छ। जहाँसम्म जनताको हक र हितको अधिकारको कुरा पनि अहिलेको चाहिँ यसको सम्बोधन कसले गर्न सक्छ भन्दा हाम्रो नेपाली कम्युनिस्ट पार्टीले मात्रै गर्न सक्छ भन्ने सन्देश दिनको निम्ति पनि हामी अहिले आम जनतासँग चाहिँ सन्देश एकताको नाममा यसमा चाहिँ प्रदेश स्तरको छ, केही जिल्ला स्तरको छ, केही चाहिँ तपाईँलाई चाहिँ गाउँपालिका स्तरको पनि हाम्रो अहिले सन्देश सभा चलिराखेको कारणले हाम्रो पार्टीको अहिलेको चाहिँ चुनाव मात्रै केन्द्रित भएर होइन कि हामी विचार दृष्टिकोणसहित जनतामा गइरहेका छौँ।
यो कुर्सी चाहिँ यताउता नघुमाइकन सबै साथीहरूले कुर्सीको लाइनलाई व्यवस्थित ढङ्गले मिलाएर बस्दिनको लागि अनुरोध गर्दछु। त्यहाँ बिचको बाटोमा कुर्सी घुमाएको यता र उता गरेको देखिरहेका छु। लाइनमा सबै साथीहरूले, स्वयंसेवक साथीहरूले एकचोटि कुर्सीको लाइन पनि मिलाइदिनको लागि अनुरोध गर्दछु। ए त्यहाँ बाइकहरू छ रे, यहाँ बाटोमा कसको बाइक छ, त्यो स्क्रिन राखेको उतापट्टिदेखि सबै बाइकहरू पनि हटाइदिनका लागि अनुरोध गर्दछु।
विशेष गरेर अब धेरै धेरै दलहरू छन्, मोर्चाहरू पनि छन्, विशेष गरेर माओवादी केन्द्र र एकीकृत समाजवादीको छ नि, यो वैचारिक रूपमा कसरी सँगै छन्? आगामी चुनाव पनि नजिक
हाम्रो स्वयंसेवक अथवा यहाँ जुलुसमा यहाँ कार्यक्रममा सहभागी हुन आउनुभएका साथीहरू त्यो बाटोमा कुनै पनि सवारी साधन नराखिदिनका लागि अनुरोध गर्दछु।
होइन, हामी त वैचारिक रूपमा एकता भइसकेपछि हामी माओवादीका साथीहरू चाहिँ माओवादीहरूको चाहिँ बहसलाई थाती राखेर महाधिवेशनमा चर्चा चलाउने गरे। त्यसपछि चाहिँ चुनाव चिन्ह चाहिँ गोलाकारभित्र हँसिया तडा थियो, त्यसलाई पनि हामी थाती राखेर नयाँ चुनाव चिन्ह चाहिँ तारा देखिराख्नुमा छ हाम्रो चुनावी भन्दा हिजोसम्म विभिन्न पार्टी 15 घटक जो हाम्रो पार्टीमा समाहित भएका छन्, 15 घटकको साझा मिलन बिन्दु, साझा चाहिँ विचारधारात्मक रूपमा एक ठाउँ भएर नै हामी चाहिँ अहिले चुनाव चिन्ह चाहिँ तपाईँलाई हामी तारा लिएका छौँ।
र त्यो बाइक सुरक्षित ठाउँमा भित्रिटी मण्डल या यतापट्टि पुरानो बस पार्क साइड असम्भव क्याम्पसपट्टि चाहिँ लगेर व्यवस्थापन गरिदिनका लागि अनुरोध गर्दछु। र अर्को कुर्सीको व्यवस्थापन गरी बिचमा यताउता नघुमाइकन मिटिङ हिसाबले नबसिकन कुर्सी नघुमाइदिनका लागि अनुरोध गर्दछु। र कुर्सीमा मिलेर बस्नको लागि अनुरोध।
पार्टीको नाम चाहिँ नेकपा माओवादी या एकीकृत समाजवादी नाम चेन्ज गरेर चाहिँ हामी नेपाली कम्युनिस्ट पार्टी राखेका छौँ। त्यसै यी सबै विषयवस्तुलाई हाम्रा सबै वैचारिक रूपमा चाहिँ समानता विचारको धारामा पनि बहसहरू नराखिकन महाधिवेशन राखौँला।
साउन्ड सिस्टम
यी कुराहरू चाहिँ हामी नजिक भएर हाम्रा सबै कुरा मिल्ने भएर नै एकता भएको हो।
यो तपाईँको क्यामेरामा पछाडिको ब्याकग्राउन्डमा तारा छ या छैन त्यो मिलाउनु त।
ठ्याक्कै अन्त्यमा अब यो संसद पुनर्स्थापना, अब तपाईँ अब एउटा सांसद पनि हुनुहुन्छ, संसद पुनर्स्थापनाको मुद्दा पनि अब सर्वत्र विचाराधीन छ।
ब्याकग्राउन्डमा तारा, वक्ता बोल्दा ब्याकग्राउन्डमा तारा छ या छैन?
यदि संसद पुनर्स्थापना भयो भने यो हामी चुनावमा जाने भनिरहेको छ नि जुन, यो चाहिँ त्यो अवस्थामा चाहिँ माओवादी केन्द्र हिजोको तपाईँ माओवादी केन्द्र हुनुहुन्थ्यो, अहिले नेपाली कम्युनिस्ट पार्टी हुनुहुन्छ, यो कसरी अगाडि बढ्छ भन्ने लाग्छ, त्यो पनि अलिक
यताको क्यामेरा मैले स्क्रिनको क्यामेरालाई भनेको।
अब हामी नेपाली कम्युनिस्ट पार्टी एउटा प्रगतिशील सोच राख्ने पार्टी हो। प्रगतिशील सोच राख्ने मान्छेहरू चाहिँ एउटा क्रान्ति या जेनजी आन्दोलन पश्चात चाहिँ हामी पक्षगामी सोच राख्दैनौँ। त्यसको निकास भनेको चुनाव हो। निकास भनेको यसले संसद पुनर्स्थापना गरेर देशको चाहिँ जुन ठाउँबाट तपाईँलाई चाहिँ समस्याहरू थियो त्यो समस्या समाधान हुँदैन, त्यसको एउटै निकास हो चुनाव। जहाँसम्म सरकारले त्यसको वातावरण बनाएको छ कि छैन, सरकारले त्यसको वातावरण निर्माण गरेको छ कि छैन, यदि चुनाव गराउन सकेन भने यो सरकारको पनि औचित्य समाप्त हुन्छ। किनभने जुन म्यान्डेट रूपमा चाहिँ छ त्यो म्यान्डेट पुरा गर्न नसकेपछि सरकारको औचित्य नै समाप्त हुन्छ।
तपाईँहरूको ऊ त्यो साउन्ड सिस्टम माथि के अरे त्यो स्पिकरको त्यो डेस्कमा गएर एउटा उ गर्न सक्दैन, हेर्नु त त्यहाँ।
तर मुख्य कुरा के हो भने हामी प्रगतिशील सोच भएको कारणले हामी अगाडि बढ्ने हो, हामी पक्षगमनतिर होइन। र दोस्रो कुरा, केही राजनीतिक दलहरूले पनि केही कुराहरू राखेका छन्, संसद पुनर्स्थापनाका राखेका छन्, केही कुराहरू संसद पुनर्स्थापनासँग जोडिएका कुरा छन्।
त्यो स्क्रिनको क्यामेरा त्यो उसको साउन्ड सिस्टमको त्यो ऊ राखेको छ नि, साउन्ड सिस्टम राखेको त्यो ऊ टचमाथि गएर चाहिँ मिलाउन सक्दैन।
त्यो विषय चाहिँ सम्बन्धित राजनीतिकको आफ्नो अधिकारको कुरा हो, उनीहरूले आफ्ना विषयवस्तु हो, उनीहरूले आफ्नो माग राख्न सक्छ, न्यायिक रूपमा गएका छन्, त्यसमा हामी चाहिँ किन गइस भन्दैनौँ।
एकजनाले जानु त्यहाँ गएर राखेर मिलाउनु।
तर हरेक कुरा चाहिँ हरेक कुराको अग्रगामी हुन्छ, परिवर्तन हुन्छ। यत्रो आन्दोलन भयो, जेनजी आन्दोलन सम्झिनुहोस् या विभिन्न किसिमको चाहिँ आन्दोलन सम्झिनुहोस्, त्यो आन्दोलनले एउटा परिवर्तनको दिशा खोजिराखेको कारणले बरु राज्यको चाहिँ कोही समस्याहरू छन् त्यो समाधान गर्नको निम्ति चाहिँ हामी एउटा नयाँ बहस, नयाँ तरिकाले चाहिँ एउटा चाहिँ मार्गनिर्देशन गर्नको निम्ति साझा राजनीतिक दलहरू एउटा एजेन्डा बनाएर हामी त्यो दिशामा लाग्नुपर्ने हुन्छ। तर साथीहरू कोही कतातिर लागेका छन्, कोही कतातिर लागेका छन्। तर मुख्य कुरा के हो भने प्रगति सोच राख्ने मान्छेको निकास भनेको अबको चुनाव नै हो।
ठ्याक्कै अब चुनाव चिन्ह तारा छ। हिजो तपाईँहरूले जुन योभन्दा अगाडि यति यति धेरै अब पार्टी राजनीतिहरूमा सभा सम्मेलन गर्दाखेरि चुनाव चिन्ह फरक हुँदाखेरि चाहिँ अलि बताउनलाई कति सहज छ?
होइन, चुनाव चिन्ह त प्रचारात्मक
माओवादी केन्द्र भन्न जति सहज थियो, नेपाली कम्युनिस्ट पार्टी भन्न कतिको सहज?
होइन। माओवादीले पहिलो चुनाव चिन्ह चाहिँ हँसिया हतौडा गर्दा कहिले प्रयोग गरेका थिएन, त्यही पनि भोट आयो, धेरै भोट आयो नि, 32 लाख भोट आएको थियो। महत्त्वपूर्ण कुरा विचारधारात्मक भयो भने चुनाव चिन्ह जे राख्दा पनि हुन्छ। त्यसो माओवादी तत्कालीन पहिलोचोटि चुनाव चिन्ह हँसिया हतौडा राख्दा गोलाकारभित्रको त्यो पनि बेला भोट आयो। धेरैपल्ट प्रयोग गर्दा कम भोट आउँदै गयो। त्यसमा होइन, चुनाव चिन्ह एउटा चाहिँ भोटको खसाल्नु एउटा चाहिँ प्राविधिक कुरा हो। जहाँसम्म हाम्रा विषयको कुरा के भने यो चाहिँ अहिलेको चुनाव चिन्ह चाहिँ मिडियाको युग हो। अहिले पहिले जस्तो चाहिँ गाउँमा प्रचार होइन, आज चाहिँ फेसबुक छ, ट्विटर छ, सामाजिक सञ्जाल छ। अहिले आम जनताले चिनिसकेका छन् कुन चुनाव, अमनलाल मोदीको चुनाव चिन्ह के हो, पहिलेको गोलाकार हँसिया हतौडा होइन, चुनाव चिन्ह तारा आउनेछ भनेर मजाले बुझिसकेका छन्। त्यो प्राविधिक कुरा हो। धन्यवाद।
समय र विचारको लागि धन्यवाद।
धन्यवाद।
Thank you.
नेपालमा कम्युनिस्ट पार्टीहरू पटक पटक विभाजन भएको स्थितिले जनतालाई निराश बनाएको थियो। त्यसैले अब कम्युनिस्टहरू एकताबद्ध हुनुपर्छ भनेर विचार मिल्ने कम्युनिस्ट पार्टीहरू, क्रान्तिकारी कम्युनिस्ट पार्टीहरूको बीचमा एकता भए पश्चात यो बागमती प्रदेशको प्रदेश स्तरको यो एकता सन्देश सभा हो। यसको मूल सन्देश हामी एकताबद्ध छौँ, जनताको पक्षमा काम गर्नका लागि आइरहेका छौँ। आगामी निर्वाचनमा हामी यो देशमा बहुमत प्राप्त गरेर नेपाली जनताका किसान, मजदुर, सुकुम्बासी, दलितहरूका, युवा, विद्यार्थी, महिलाहरूका अधिकारहरू सुनिश्चित गर्न चाहन्छौँ भन्ने एउटा अभियान पनि हो। यो एकताको सन्देशसँगै चुनावको तयारी पनि हो, सङ्गठनीय पदीय जिम्मेवारीहरूलाई अगाडि बढाउने सन्दर्भ पनि हो। र अर्को हिसाबले हामीले अहिले चाहिँ व्यापक रूपमा जनपरिचालन गरेर एकताको भाव पैदा गर्ने काम गरिरहेका छौँ। यसको मूल सन्देश त्यही हो। करिब 16वटा विभिन्न विभाजित कम्युनिस्ट पार्टीहरू एकताबद्ध भएका छौँ। यो पार्टीमा एकताबद्ध हुँदा लामो समयदेखि नेपाली कम्युनिस्ट आन्दोलनमा, नेपालको जनवादी क्रान्तिमा योगदान गरेका नेताहरू हुनुहुन्छ। त्यसकारण जिम्मेवारी बाँडफाँड उहाँहरूको इतिहासको आधारमा, अनुभवका आधारमा, क्रियाशीलताका आधारमा जिम्मेवारी बाँडफाँड हुनेछ। जिम्मेवारी बाँडफाँड कुनै ठुलो समस्याको विषय बन्ने छैन। एकताबद्ध भावनाका साथ इतिहास, पृष्ठभूमि, क्रियाशीलता, अनुभव, दक्षता र भूगोलको स्वीकार्यताका आधारमा यी सबै कुराहरू व्यवस्थापन हुनेछ। जो चाहिँ जस्तै अहिले राष्ट्रिय सभाको हकमा छ, राष्ट्रिय सभा एकीकृत भएर दलको रूपमा रूपान्तरण भइसकेपछि त्यो एक ठाउँमा आउँछ। प्रतिनिधि सभा अहिले छैन र प्रदेश सभा स्थानीय तहको जो छ पार्टी एकता पश्चात ती दलहरू एकताको चिजहरू अगाडि बढाइसकेपछि वैधानिक रूपमा एकीकृत हुन्छ, त्यसमा पनि कुनै समस्या हुँदैन। हामी पार्टी एकता पूर्व नेकपा माओवादी केन्द्रले चाहिँ विशेष महाधिवेशनको हामीले तयारी गरिरहेका थियौँ। नेकपा एकीकृत समाजवादी लगायतले आफ्नो महाधिवेशन पुरा गरिसक्नु भएको थियो। अब एकतापछि एउटा नयाँ सन्दर्भ स्थापित भएको छ। पार्टी एकता गर्दा नै एकताको 6 महिना बीचमा पार्टी एकताको महाधिवेशन गर्ने सहमति भएको छ। त्यही अनुसार हामी निर्वाचनपछि तलदेखि माथिसम्म पार्टी एकीकरणसँगै निर्वाचन प्रक्रियाहरूसँगै पार्टी एकता प्रक्रिया अगाडि बढाउँछौँ र एकताको महाधिवेशन पनि सम्पन्न गर्छौँ।
समय र विचारलाई धन्यवाद।
धन्यवाद। हाम्रा गरिदिनु भयो, यसका लागि यहाँलाई र यहाँको लोकप्रिय सञ्चार माध्यमलाई धेरै धेरै धन्यवाद।
हुँदाखेरि सबै कलाकार साथीहरूको गीत त्यहाँ एटेन्ड गर्न सकिने छैन। हामी सम्भव भएसम्म यो अनौपचारिक कार्यक्रम दिँदै गर्दाखेरि यहाँ हाम्रो स्टेजको लेफ्ट साइडमा हुनुहुन्छ, उहाँसँग सम्पर्क गरेर ट्र्याक र गीत बढेर तयार बनेर यहाँ लिस्ट गरेर उहाँलाई दिनुहोला।
विशेष गरी नेपाली यो आजको सन्देश सभा के हो?
हामी 12:30 बजीदेखि हामी गीत सङ्गीतको कार्यक्रम सुरुवात गर्नेछौँ।
नेपाली कम्युनिस्ट पार्टीले आज
धन्यवाद।
बागमती अञ्चलको यो राजधानीमा हामीले आज चाहिँ नि सन्देश सभाको आयोजना गर्न गइरहेको छौँ। यो सन्देश सभा हामीले विभिन्न प्रदेशमा सफलतापूर्वक सम्पन्न गरिसकेपछि जुन उत्साह थियो, जुन उमङ्ग थियो, त्यो उत्साह र उमङ्गसहित अहिले हामी यो राजधानीमा सन्देश सभामा उपस्थित भएका छौँ।
त्यसरी यो चुनाव चिन्ह तारा छ। हिजो अब माओवादी केन्द्रको अर्कै थियो, एकीकृत समाजवादीको चुनाव चिन्ह अर्कै थियो। अहिले तारा चाहिँ भन्न नेपाली कम्युनिस्ट पार्टी भन्न कति सहज छ र चुनाव चिन्ह त्यो प्रचारमा ल्याउनलाई कति सहज भएको छ?
यो मञ्चको दाहिने साइडमा विश्व रुम हुनुहुन्छ, कलाकार साथीहरू ट्र्याक र आफूले गाउने गीतको नाम निस्किनु होला।
यो अहिले हामीले जुन चुनाव चिन्ह लिएको छौँ तारा, यो चुनाव चिन्ह सजिलो छ, यो बनाउन सजिलो छ, बुझ्न सजिलो छ र निर्वाचनमा यसले एउटा आकर्षण दिएको छ।
फेरि हामी औपचारिक कार्यक्रममा हामी सबै कलाकारहरूलाई समेट्न नसक्ने भएका छौँ। आज हामीलाई यही जानकारी छ, किनकि थोरै वक्ताहरू हुनुहुनेछ र थोरै मात्रै प्रस्तुति हुनेछ।
हिजोका हाम्रा कतिपय चुनाव चिन्हहरू थिए, ती चुनाव चिन्हहरू पनि लोकप्रिय हुँदै गइरहेका थिए, तर अहिले हामीले जुन अनुसरण गरेको, ग्रहण गरेको चुनाव चिन्ह तारा छ, पाँच कुने तारा, यो पाँच कुने तारा अत्यन्त प्रभावकारी भएको हामीले देखेको छौँ।
औपचारिक कार्यक्रममा हामी सबै गीत समावेश गर्न सकिने छैन। आज त्यही जानकारी गराउँदै कलाकार साथीहरूलाई अनौपचारिक कार्यक्रममै हामी गीत सङ्गीतको कार्यक्रम 12:30 बजेदेखि सुरु गर्नेछौँ।
तपाईँले देख्नुहुन्छ जुनसुकै समारोहमा पनि जुन ध्वजा पताकाहरू जुन ताराको चिन्ह लगाइएको छ, यसले एक किसिमको चाहिँ नि हाम्रा कार्यकर्ताहरूलाई, समर्थकहरूलाई उत्साह दिएको छ र यो चुनावमा हाम्रो चुनाव चिन्हले अत्यन्त प्रभावकारी भूमिका निर्वाह गर्छ भन्ने मलाई लागेको छ।
कार्यक्रम सुरुवात हुने बेलासम्म 2-3 वटा गीत र सङ्गीतहरू हामी सेड्युलमा हाल्न सक्छौँ, त्यति बेला गीत प्रस्तुत गर्नेछौँ। तसर्थ कलाकार साथीहरूले विश्व गुरुङ हाम्रो मञ्चको ठ्याक्कै दाहिने साइडमा हुनुहुन्छ, उहाँलाई एकछिन दिनुहोला र आफ्नो ट्र्याक तयार गर्नुहोला।
त्यसै गरेर अब संयोजकको रूपमा प्रचण्ड हुनुहुन्छ, त्यसै गरी सहसंयोजक माधव कुमार नेपाल हुनुहुन्छ। यो हिजो लामो
र हाम्रो मिडियाका साथीहरूलाई अगाडि चेयरको व्यवस्था गरेका छौँ।
समयदेखि एकीकृत चाहिँ नि यो आन्दोलनको सन्दर्भमा कुराहरू आइरहँदा
स्वयंसेवक साथीहरूले त्यहाँ मिडियाका साथीहरूलाई मात्रै अगाडि चेयरमा बस्ने व्यवस्था मिलाउनु भएको छ। पछाडिपट्टि क्यामेरा रहनेछ।
संयोजक र सहसंयोजक जो दुईटा पार्टीका शीर्ष नेताहरू हुनुहुन्थ्यो, उहाँ कम्युनिस्ट आन्दोलनको एउटा शीर्ष व्यक्तित्वहरू हुनुहुन्छ।
मिडियाका साथीहरूले आफ्नो कार्ड स्वयंसेवक साथीहरूलाई देखाएर आफ्नो सिट ग्रहण गरिदिनको निम्ति हामी हार्दिक अनुरोध गर्दछौँ, किनकि हामीलाई कार्ड बिना हुँदाखेरि व्यवस्थापन गर्न अलिकति असहज हुन्छ।
छुट्टा छुट्टै पार्टीमा भएको पनि नेपालको कम्युनिस्ट आन्दोलनको विकासको लागि, नेपालको लोकतन्त्रको लागि, नेपालको सामाजिक आर्थिक रूपान्तरणको लागि उहाँहरूले आफ्नो ठाउँमा महत्त्वपूर्ण योगदान दिनुभएको छ।
यहाँलाई असहज परेकोमा हामी क्षमा प्रार्थी छौँ, किनकि पत्रकार साथीहरूले आफ्नो कागजपत्र बोकेर आउनु नै भएको छ होला। उहाँहरूलाई अगाडि व्यवस्थापन गरिएको छ चेयरको लागि, क्यामेराको लागि पछाडिपट्टि म्यानेज गरिएको छ।
तपाईँहरूलाई थाहा नै छ कि केही पहिला हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाएर पनि संयुक्त रूपमा गतिविधि गरेका थियौँ, तर त्यसमा षड्यन्त्रपूर्वक त्यो पार्टीलाई विभाजन गरिसकेपछि हामीले पुनः एकीकरणको प्रक्रियालाई अगाडि बढाएका छौँ।
यहाँलाई यो जानकारी गराउन चाहन्छौँ।
अहिले मूलत नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी लगायत हामीले अहिले 16वटा पार्टीहरूलाई एक ठाउँमा लिएर आएका छौँ र एकीकृत रूपमा अगाडि बढाएका छौँ। यसरी एकीकृत बढाउँदाखेरि हाम्रा शीर्ष नेतृत्व जुन किसिमले चाहिँ नि अहिले एकताबद्ध हुनको निम्ति आह्वान गरिराख्नु भएको छ, त्यो आह्वानलाई सबै कम्युनिस्ट पार्टीहरूले सङ्कीर्णताहरू तोडेर उहाँहरूका चाहिँ नि कतिपय चाहिँ नि आग्रहहरूलाई छोडेर अहिलेको अवस्थामा एकजुट भएर राष्ट्रियता, लोकतन्त्र र हाम्रो जुन जनजीविकाको प्रश्न छ त्यसलाई सम्बोधन गर्नको निम्ति एक ठाउँमा आउनुपर्छ भन्ने विश्वासका साथ अहिले एकीकरणको प्रक्रियामा सामेल हुनुभएको छ।
ठ्याक्कै अन्त्यमा भनिदिनु न, जस्तो अब यो सङ्घ प्रदेश स्थानीय तहमा नेपाली कम्युनिस्ट पार्टीले कस्तो व्यवस्थापन गरेको छ? किन मेयर उपमेयरहरू छन् होइन, प्रदेश सांसदहरू छन्, त्यसरी अब सङ्घीय सांसदहरू पनि हुनु अब हिजोसम्म हुनुहुन्छ, राष्ट्रसभामा हुनुहुन्छ तपाईँहरू, यो अवस्था कसरी व्यवस्थापन गरिएको छ त्यो पनि भनिदिनु।
होइन, अब यो एकीकरण भइसकेपछि कानुनी त सबै जो अहिले निर्वाचित प्रतिनिधि हुनुहुन्छ त्यो नेपाली कम्युनिस्ट पार्टी तत्त पार्टीमा रहनुभएका सम्पूर्ण जुन निर्वाचित प्रतिनिधि हुनुहुन्छ अहिले स्वतः उहाँहरू नेपाली कम्युनिस्ट पार्टीका मातहतमा आउनु भएको छ। त्यसै अनुसार उहाँहरू अहिले परिचालित हुने भइराख्नु भएको छ।
विशेष गरी त्यो हामी सङ्घीयता कार्यान्वयनको चरणमा चाहिँ यो कतिको असहज हुन्छ, सहज असहज के छ त्यो पनि अलि भनिदिनु न।
होइन, यो अब एकीकृत पार्टी भइसकेपछि जुन पहिला पार्टी थियो त्यही पार्टी समाहित भएको, त्यसैले गर्दाखेरि त्यस्तो किसिमको कुनै असहजता छैन। हामीले पदीय जिम्मेवारीको सन्दर्भमा जुन तपाईँले सोध्नुभएको साङ्गठनिक कुराहरू छन्, हामीले साङ्गठनिक कुराहरूलाई अब समायोजनको प्रक्रियामा गएको छौँ।
पदीय जिम्मेवारीको
अब हामी तुरुन्त नै केन्द्रीय समितिको समायोजन गर्ने प्रयत्न गरिरहेको छौँ र छिट्टै नै अर्को हप्ता हामीले सम्भवतः अर्को हप्ता हामीले चाहिँ नि केन्द्रीय समितिको बैठक आह्वान गर्नेछौँ र त्यसपछि हामी क्रमिक रूपबाट केन्द्रीय समिति अन्तर्गतका कमिटीहरू जुन हामी केन्द्रीय कार्य समिति छ, सचिवालय छ, कार्य संयोजन समिति छ, त्यसको पूर्णता दिनेछौँ र क्रमिक रूपमा हामी अगाडि बढ्नेछौँ।
अन्तिम भनिदिनु, यो महाधिवेशनको सन्दर्भ पनि अलिकति कता कता सुनिराखिएको छ, अब तपाईँ महत्त्वपूर्ण पार्टीको महत्त्वपूर्ण व्यक्तित्व पनि हुनुहुन्छ, त्यो हिसाबले भनिदिनु न महाधिवेशनको सन्दर्भ।
होइन, महाधिवेशन हामीले 6 महिनामा गर्ने भन्ने खालको एउटा समझदारी बनाएको छौँ। त्यही समझदारीलाई कार्यान्वयन गर्नको निमित्त हामी दत्तचित्त छौँ। सबभन्दा पहिले हामीले साङ्गठनिक समायोजनको प्रक्रियालाई अगाडि बढाउँछौँ। त्यस पछाडि हामी क्रमशः यो प्रक्रियालाई हामीले चाहिँ प्रदेशमा, जिल्लामा र पालिकासम्म, वडासम्म हामीले प्रक्रिया अगाडि बढाउनेछौँ। यो समायोजनको प्रक्रिया सकिसकेपछि अहिले तपाईँलाई थाहा छ निर्वाचनको पनि माहौल छ। अब यदि फागुन 21 गते निर्वाचन भयो भने हामीले चाहिँ 6 महिना त्यस पछाडिको अवस्थामा निर्वाचन पश्चात हामीले महाधिवेशनको तयारी गर्नेछौँ र महाधिवेशनको आयोजना गरेर हामीले नेतृत्वदेखि लिएर विचारसम्मका कुराहरूलाई हामीले चाहिँ नि त्यसलाई समेट्नेछौँ।
ठ्याक्कै अब तपाईँले चुनावको कुरा गरिहाल्नुभयो, यो जेनजी आन्दोलनपछि नयाँ परिस्थिति बनेको छ, सन्दर्भ अर्को छ, नयाँ छ। अब जेनजी आन्दोलनको कुराहरू पनि छन्। त्यसपछि अहिले यो चुनाव सम्भव छ त? यही मितिमा सम्भव सकिन्छ? किन त लामो समयदेखि त चुनावी उसमा तपाईँ भाग लिँदै पनि आउनुभएको सन्दर्भमा यो महत्त्वपूर्ण विचार पनि हो, त्यसमा भनिदिनु न अलिकति कसरी अगाडि बढ्नुपर्छ।
होइन, दृढ विश्वासका साथ अगाडि बढ्ने हो भने, तदनुरूपको व्यवस्थापन गर्ने हो भने, मूलत सुरक्षाको अनुभूति दिने हो भनेदेखि त्यसमा हरेक मतदाताले आफ्नो मतको सुरक्षा गर्न सक्छन् भन्ने खालको विश्वास हुने हो भने एउटा फ्री एन्ड फेयर इलेक्सन भन्छन्, त्यो इलेक्सनमा जाने वातावरण बन्यो भने मलाई के लाग्छ भनेदेखि हामीले फागुन 21 गते निर्वाचन गर्न त्यति अप्ठ्यारो छैन। अहिले जुन किसिमको चाहिँ स्थिति बन्दै गइरहेको छ, विभिन्न पार्टीहरूले चुनावको निम्ति जुन किसिमले तयारी गरिराख्नु भएको छ र सरकारले पनि त्यसमा विशेष जोड दिइरहेको छ, यो वातावरण बनाउने हो भने निर्वाचन फागुन 21 गते हुन सक्छ। तथापि अहिले धेरैमा के संशय छ भने फागुन 21 गते निर्वाचन नहुने हो कि सर्ने हो कि भन्ने छ। त्यसमा हामी पनि त्यो विषयलाई गम्भीरतापूर्वक हेरिरहेको छौँ र हामी के भन्छौँ भने तोकिएकै मितिमा हामीले चाहिँ निर्वाचन गर्न सक्यौँ भनेदेखि यो अन्तरिम सरकारको जिम्मेवारी पनि पुरा हुन्छ र जुन किसिमको अहिले संविधानको जुन किसिमको लिकमा लिएर आउने कुराहरू छन् त्यो पनि हामीले चाहिँ हामीले दिएको समयमा पुर्याउन सक्छौँ, लैजान सक्छौँ भन्ने मैले विश्वास लिएको छु।
ठ्याक्कै अन्त्यमा चुनाव हुँदै गर्दा हिजो पनि चुनावी गठबन्धनहरू हुने गर्थे होइन। अब यो नेपाली कम्युनिस्ट पार्टी पनि अब यति 16वटा भन्दा बढी दलहरू घटक सङ्गठनहरू चाहिँ एकताबद्ध भएर महत्त्वपूर्ण पार्टी बनेको छ। यो सन्दर्भमा अन्य राजनीतिक दलहरूको यो चुनावी तालमेल एकता त्यो सम्भव छ अथवा छैन, के छ?
अहिले यो ध्रुवीकरण र एकीकरणको प्रक्रिया एउटा महत्त्वपूर्ण अवस्थाबाट अगाडि बढिरहेको छ। हामी पहिला त यसैमा जोड दिन्छौँ, अझै पनि ध्रुवीकरण र एकीकरणको प्रक्रिया अगाडि बढ्ने हामीले सम्भावना देखिनेछौँ। अब आजैको यो सभामा पनि, आजको यो सन्देश सभामा पनि तपाईँले देख्नुहुनेछ कैयन व्यक्तिहरू अरू विभिन्न पार्टीहरू परित्याग गरेर हाम्रो यो मूलधारमा, हाम्रो यो चाहिँ नि एकीकरणको प्रक्रियामा, यो वृहत वामपन्थी एकतामा उहाँहरू समावेश हुनुहुनेछ र यसमा हामी जोड दिनेछौँ। यसको मतलब हामी निर्वाचनमा यो पार्टी मात्रै एकल रूपमा अगाडि जान्छ कि जाँदैन भन्ने बारेमा छलफलमा छौँ, किनभने स्थिति एकदम जटिल छ। त्यसैले गर्दाखेरि हामीले तालमेल मिलाउनु पर्ने अवस्था पनि आउन सक्छ। त्यस्तो स्थिति बन्यो भनेदेखि हामी तालमेलमा पनि जान सक्छौँ, तर मूलत हामी हाम्रो पार्टीलाई सुसङ्गठित गरेर देशव्यापी रूपमा हामीले चाहिँ हाम्रो कार्यकर्ताहरूलाई, हाम्रो नेताहरूलाई आफ्नै बुतामा, आफ्नै बलमा निर्वाचनमा उभिनको निमित्त हामी सबभन्दा पहिले तयारी गर्छौँ।
समय र विचारलाई धन्यवाद।
धन्यवाद।
यो आजको सभा छ नि बागमती उपत्यका विषयले गरेको के हो भनिदिनु न, सुनिन्छ अलि अलि माइक बोल्नुभयो हुन्छ हजुर, बोल्नुभयो भने आउँछ आउँछ
हेलो।
भनेर आउँ अलिक सानो पारौँ। यहीँ यो हाम्रो यो विशेष गरेर अब कसरी अगाडि बढ्छ नेपाली कम्युनिस्ट पार्टी आज एकता सन्देश सभा छ, सन्देश चाहिँ के हो भनिदिनु न।
अब अहिलेको मुलुकको चाहिँ जुन सङ्कट छ, अब यो सङ्कट अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पनि सङ्कट छ, राष्ट्रियताको पनि सङ्कट छ, अब अर्थतन्त्रको पनि सङ्कट स्वतः छ। अब यो सबै सङ्कट व्यवस्थापनको लागि कम्युनिस्टहरूको पहल र प्रयासको विकल्प छैन। त्यसको लागि कम्युनिस्टहरूको एकीकरण पहिलो शर्त हो। दोस्रो कुरा, कम्युनिस्टहरूको एकीकरणको साथै सबै प्रकारका देशभक्त लोकतन्त्रवादी शक्तिहरूसँग पनि सहकार्य गर्दै जानुपर्ने हुन्छ। एजेन्डाको आधारमा राष्ट्रियताको सुरक्षाको विषयमा, लोकतन्त्रको सुरक्षाको विषयमा, रक्षाको विषयमा र विभिन्न एजेन्डाका आधारमा चाहिँ सहकार्य पनि गर्दै जानुपर्ने हुन्छ। र सहकार्य गर्नका लागि पनि कम्युनिस्टहरूले नै पहल नगरिकन हुँदैन। त्यस कारणले गर्दाखेरि कम्युनिस्टहरूको एकीकरणले मात्रै चाहिँ तपाईँको अहिलेको डेमोक्रेसी र राष्ट्रियताको रक्षा गर्न सक्छ, अन्यथा अर्को विकल्प छैन। त्यस कारणले गर्दाखेरि आर्थिक रूपान्तरणको लागि पनि समाजवादी अर्थतन्त्रको विकासको विकल्प छैन। त्यसको लागि पनि कम्युनिस्टहरूले नै पहल गर्नुपर्ने जरुरी हुन्छ। त्यसो भएको हुनाले चाहिँ यो कम्युनिस्टहरूको एकीकरणको सन्देश देशव्यापी रूपमै दिनुपर्दछ भनेर चाहिँ यो कार्यक्रमको आयोजना भएको हो। त्यसो भएको हुनाले यसको तात्पर्य नै कम्युनिस्टहरूको एकीकरणको सन्देशको कुरा हो।
चुनाव हुन सक्छ अलि भनिदिनु न।
अब चुनाव गर्ने दायित्व सरकारको हो। अब हामीले त चुनाव गर्छु भनेर सरकारले घोषणा गरेपछि चुनाव हुनुपर्छ र चुनावमा भाग लिन्छौँ भनेर भनिरहेका छौँ। आयोजना गर्ने, व्यवस्थापन गर्ने सरकारको जिम्मेवारी हो, सरकारको दायित्व हो। सरकारले चुनाव गरिदिए खण्डमा दलहरू सहभागी हुने हो, दलहरूले आयोजना गर्ने विषय परेन। त्यसो भएको हुनाले चाहिँ सरकारले चुनाव गराए खण्डमा चुनाव गर्न हामी तयारी छौँ।
आज नेपाली कम्युनिस्ट पार्टीको यो बृहत एकता सन्देश सभा अन्तिम सन्देश सभा हो। देशव्यापी हिसाबले सुदूरपश्चिमबाट सुरु भएको सन्देश सभा भृकुटी मण्डपमा आएर शानदार र भव्य ढङ्गले हामीले सम्पन्न गर्न गइरहेका छौँ र यो एकतालाई आम नेपाली जनसमुदायले अनुमोदन पनि गर्यो। आज नेपाली कम्युनिस्ट पार्टीहरूको बृहत वाम एकताको जे निर्णय थियो, यो निर्णय नेपाली जनसमुदायबाट अनुमोदन भयो भन्ने अर्थमा पनि हामीले लिएका छौँ। अर्कोतिर युवाहरूको जे उल्लेख्य सहभागिता यसमा छ, यसमा आज जेनजी मोमेन्टको मुख्य स्वामित्व लिएको जेनजी मोमेन्टलाई म आन्दोलनले जे परिवर्तन गर्यो, यो परिवर्तनलाई संस्थागत गर्नका लागि नेपाली कम्युनिस्ट पार्टीले जे यसको नेतृत्व लिन खोजिराखेको छ, लिएको छ। यसो गर्दाखेरि युवाहरूको सहभागिता र आकर्षण पनि यहाँ छ। अर्को कुरा, नेपाली कम्युनिस्ट पार्टीमा अन्डर 40देखि 25 एबभको स्टुडेन्ट विविध युवाहरूलाई जसरी सहभागिताको लागि विधानमा नीतिगत व्यवस्था गरेको छ, यो ठुलो आइस ब्रेक हो लिडरसिपको विकासका सन्दर्भमा युवाहरूलाई राजनीतिमा आकर्षण गर्नका लागि, नीति निर्माण तहमा पुर्याउनका लागि जे अहिले विधान तह व्यवस्था गरेको छ, यो ठुलो आइस ब्रेक हो लिडरसिप निर्माणका लागि। त्यो भएको कारणले पनि यहाँ आकर्षण बढिराखेको छ र यो आकर्षण जे र जनलहर नेकपामा जे देखा परेको छ, यसलाई थप संस्थागत गर्नका लागि हामी मेहनत गर्छौँ। परिचालनलाई हामीले स्थानीय सङ्घ र प्रदेशमा पनि पार्टीमा विधान तह 20देखि 25% व्यवस्था जे गरेको छ, त्यसो गर्दाखेरि जनप्रतिनिधिमा सहभागिता, सत्तामा सहभागिताका सन्दर्भमा पनि हामीले यसलाई व्यवस्थित गर्न खोजिरहेका छौँ। र आज मात्रै के निर्णय भएको छ भने पुराना उम्मेदारहरू स्थानीय पालिकाहरूमा लडिराखेका अथवा अहिले बहालवाला विद्यमान जनप्रतिनिधिहरू, प्रदेश सभामा भएका जनप्रतिनिधिहरू र राष्ट्रिय सभामा भएका राष्ट्रिय सभाका सदस्यहरूलाई आगामी सङ्घको निर्वाचनमा फाल्गुन 21 मा सम्पन्न हुने सङ्घको निर्वाचनमा कसैलाई पनि नदोहोर्याउने गरी पार्टीले निर्णय गरेको छ। यसो गर्दाखेरि सत्ता र सरकारमा सहभागिताका हिसाबले पनि युवाहरूको सहभागितालाई प्राथमिकता दिने गरी पार्टीमा छलफल भइराखेको छ र त्यो अनुरूप हामीले पार्टीमा विधान त जे व्यवस्था युवाहरूको सहभागिताको व्यवस्था गरेका छौँ, यो व्यवस्थालाई यो संसद र सरकारमा सहभागिताका लागि पनि हामीले मेहनत गर्ने, पार्टीले चाहिँ यसलाई व्यवस्थालाई कार्यान्वयन गर्ने गरी छलफल भइरहेको छ। यसो हुँदा स्थानीय तहदेखि पार्टी केन्द्रसम्म र स्थानीय सरकारदेखि सङ्घीय सरकारसम्म युवाहरूको सहभागितालाई हामीले 20 देखि 25% सहभागिता गराउने कुरामा पार्टी प्रतिबद्ध छ। पार्टीको कुरा त स्पष्ट, जेनजी आन्दोलन लगतै सबैभन्दा स्पष्ट, सबैभन्दा व्यवस्थित हिसाबले आगामी फाल्गुन 21 को निर्वाचन सम्पन्न गर्नुपर्छ र निर्वाचनमा सहभागी हुनुपर्छ भनेर पार्टीले आधिकारिक धारणा लिइसकेको छ। यसो हुँदा आज नेकपा एमाले र नेपाली काङ्ग्रेसका संसदीय दल प्रमुख सचेतक र सचेतकको नेतृत्वमा उहाँहरू जसरी सर्वोच्च अदालतमा संसद पुनर्स्थापनाको लागि जानुभएको छ, यो कुरा म यो मिडिया मार्फत र आम जनसमुदायले के भन्न चाहन्छु भने जनताको म्यान्डेटलाई हिजो जनताको जनआकाङ्क्षालाई कथित बहुमतका नाममा हुर्मत दिने गरी हिजो जे दुष्प्रयत्न गरियो, त्यसका कारणले गर्दाखेरि त्यो दुष्प्रयत्नलाई हेलिकप्टरको हावाले उडायो। त्यति बेला बालुवाटारबाट हेलिकप्टरको हावाले उडाएर त्यो सपना चकनाचुर पारेको हो। आज सर्वोच्च देखाएर आन्दोलनको म्यान्डेटलाई, जनताको अपेक्षालाई फेरि सर्वोच्च देखाएर तर्साउने र यो आन्दोलन तुहाउने गरी काङ्ग्रेस एमालेका मित्रहरू लाग्नुहुन्छ भने अब चाहिँ बागमतीको फोहोरसँग उहाँहरूका सपनाहरू बग्छ। उहाँहरूले अर्को दुष्प्रयत्न गरिराख्नु भएको छ। यसो हुँदाखेरि म काङ्ग्रेस एमालेका मित्रहरूलाई पनि विनम्रतापूर्वक अपिल गर्न चाहन्छु, यो आन्दोलनको म्यान्डेट फाल्गुन 21 मा निशर्त निर्वाचन हो। यसका लागि नेपाली कम्युनिस्ट पार्टी प्रतिबद्ध छ। यो आन्दोलनको म्यान्डेटलाई स्वीकार गरेर प्रतिबद्धता व्यक्त गरेको हो र हामीले संसदमा अप्राकृतिक गठबन्धनका नाममा सत्ता र सरकारमा कुर्सीका लागि जे सौदाबाजी देखा पर्यो त्यो गलत हो, त्यो प्राकृतिक भएन भन्ने गरी जनताले नयाँ म्यान्डेटको आह्वान गरेको छ। नयाँ म्यान्डेटमा निशर्त जानुपर्छ। यसका लागि नेपाली कम्युनिस्ट पार्टी प्रतिबद्ध छ।
समय विचार, धन्यवाद।
धन्यवाद।
नेपाली कम्युनिस्ट पार्टीका इतिहासमा नेपालको गणतन्त्रका नायक, जनयुद्धका सर्वोच्च कमान्डर, नेपालको गणतन्त्रका प्रथम प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टीका संयोजक आदरणीय पुष्पकमल दाहाल कमरेड प्रचण्डलाई भव्य आसन ग्रहणको निमित्तमा हार्दिक अनुरोध गर्दछु।
नेपाली कम्युनिस्ट पार्टी 16वटा वामपन्थी र कम्युनिस्ट घटकहरू मिलेर भर्खरै निर्माण भएको एउटा नयाँ राजनीतिक पार्टी हो। यसले आज काठमाडौँमा सन्देश सभाको आयोजना गरिरहेको छ। यो सन्देश सभा हाम्रो सबै प्रदेशहरूको चाहिँ सम्पन्न भइसकेपछि केन्द्रीकृत रूपले अन्तिम सन्देश सभा हो। यो सन्देश सभाको उद्देश्य भनेको आगामी फागुन 21 गते संसदीय निर्वाचन छिटै होस्, जेनजी आन्दोलनले उठाएका मुद्दाहरूप्रति एकाकार हुँदै अब नयाँ ढङ्गले नेपालको राजनीति अगाडि बढ्नुपर्छ र यसमा अहिले जुन ढङ्गले उठाइरहेको छ मुद्दाहरू, ती मुद्दाहरू सबैलाई सम्बोधन गर्दै अब आगामी दिनमा नेपालको राजनीति अगाडि बढ्नुपर्छ।
यसै गरी नेपाली कम्युनिस्ट पार्टीलाई कम्युनिस्ट केन्द्रीकरण, यो बाजाहरूलाई एकछिन बन्द गरिदिनु हुन म अनुरोध गर्दछु। यो बाजाहरूलाई एकछिन बन्द गरिदिनु होला, त्यो झाँकी बाजाहरूलाई एकछिन बन्द गरिदिनु होला। यसै गरी म नेपाली कम्युनिस्ट पार्टीलाई एउटा सङ्गठनात्मक गति, सङ्गठनात्मक व्यवस्थापन, सङ्गठनात्मक सोचसहित ठिक ढङ्गले अगाडि बढाउने एउटा मार्ग प्रदान गर्नुहुने हाम्रो नेपाली कम्युनिस्ट पार्टीका आदरणीय सहसंयोजक तथा नेपालका पूर्व प्रधानमन्त्री हाम्रो सहसंयोजक आदरणीय माधव कुमार नेपाललाई आसन ग्रहणको निमित्तमा हार्दिक अनुरोध गर्दछु।
भ्रष्टाचारको अन्त्य हुँदै सुशासन कायम गर्दै नेपाल समृद्धिको यात्रातिर अगाडि बढ्नुपर्छ भन्ने प्रष्ट उद्देश्यका साथ आगामी यात्रा हाम्रो पार्टीले अगाडि बढाएको छ। आज तपाईँले देख्नुभएको छ, लाखौँ जनसमुदायहरू यो काठमाडौँमा यो सडकमा आएर पार्टीको राजनीतिक कार्यदिशा, राजनीतिप्रति एकाकार र एकबद्धता जनाइरहेका छन् र यो एउटा भव्य रूपमा सम्पन्न भएको छ र आगामी दिनमा नेपाली कम्युनिस्ट पार्टी नेपाली राजनीतिको चाहिँ सबभन्दा शक्तिशाली सशक्त पार्टीको रूपमा अगाडि आइसकेको छ।
यसै गरी म सबै अतिथि कमरेडहरूलाई अनुरोध गर्दछु।
हस्, धन्यवाद। 21 गते चुनावको घोषणा भएको छ।
यसै गरी हाम्रो पार्टीका आदरणीय नेता पूर्व प्रधानमन्त्री तथा हाम्रो पार्टीका नेता आदरणीय झलनाथ खनाल कमरेडलाई आसन ग्रहणको निमित्तमा हार्दिक अनुरोध गर्दछु।
हाम्रो पार्टीको प्रष्ट मत छ कि समयमै फागुन 21 गते नै चुनाव हुनुपर्छ। कुनै पनि बहानामा चुनाव रोकिनु हुँदैन। यहाँ चुनाव रोक्ने षड्यन्त्रहरू पनि भइरहेको छन्। त्यो षड्यन्त्रको विरुद्ध पनि यो प्रदर्शन हाम्रो चुनाव समयमै होस् भनेर नै यो प्रदर्शनको आयोजना पनि गरिएको।
यसै गरी प्रश्नवक्ता आफ्नो विचार लगायतका सम्पूर्ण हाम्रो पार्टीका उपाध्यक्ष, महासचिव, उपमहासचिव, पूर्व उपमहासचिव, महासचिव लगायत सबै पार्टीका आदरणीय नेताहरूलाई म एकमुष्ट ढङ्गले आसन ग्रहणको निमित्तमा हार्दिक अनुरोध गर्दछु।
यो एकता पछिको जुन हाम्रो चाहिँ एकता सन्देश सभा हामीले देशभरि गऱ्यौँ, त्यो यहाँ अत्यन्त
यसै गरी हाम्रो बागमती प्रदेशमा रहेका सबै घटकका र तिनैवटा प्रदेशका सम्पूर्ण इन्चार्ज कमरेडहरू र अध्यक्ष कमरेडहरूलाई मञ्चमा आएर आसन ग्रहणको निमित्तमा हार्दिक अनुरोध गर्दछु र मञ्चमा रहनुभएका सबै कमरेडहरूलाई आसन ग्रहणको निमित्त अनुरोध गर्दछु
ठुलो उत्साह देखा पर्यो र नेपालको कम्युनिस्ट आन्दोलनलाई सशक्त ढङ्गले अगाडि बढाउने प्रतिबद्धता नेता कार्यकर्ताहरूमा देखा परेको छ। त्यसले गर्दाखेरि यो अत्यन्त सकारात्मक छ।
र अन्य सम्पूर्ण कमरेडहरू अनुरोध गर्दछु।
हाम्रो यो एकता सन्देश सभा जुन हामीले गरिरहेछौँ, यसको सन्देश भनेकै हाम्रो यो एकताको महत्त्वको बारेमा, एकता पछि हामीले के गर्छौँ, यो पार्टीले के उद्देश्य राखेको छ भन्ने बारेमा आम जनसमुदायलाई जानकारी गराउने विषय हो।
र आदरणीय जनसमुदायहरू, म यो आसन ग्रहणको प्रक्रियालाई यहीँ स्थगित गर्दै म राष्ट्रिय गानको निमित्त म सम्पूर्ण कमरेडहरूलाई राष्ट्रिय गानको निमित्त उठिदिनु हुनको निमित्त अनुरोध गर्दछु। र
अब 16वटा घटकहरूको जुन एकता भएको छ त्यो थप सुदृढताको यो प्रतीक हो यो चाहिँ है, त्यसलाई चाहिँ समर्थन जनाएको कुरा हो। र जहाँसम्म यहाँले निर्वाचनको कुरा गर्नुभएको छ, यो जुन राजनीतिक दलहरूका जति पनि गतिविधिहरू हुन्छन् नि ती सबै चाहिँ समयअनुसार जुन एजेन्डा अगाडि सारिएको हुन्छ त्यसमा केन्द्रित हुन्छन्। अहिलेको एजेन्डा के हो त भन्दाखेरि पहिलो कुरा एकतालाई व्यवस्थित गर्ने, सुदृढ गर्ने, त्यसको लागि हो। दोस्रो कुरा भनेको निर्वाचन आइरहेको छ, निर्वाचनमा चाहिँ आफ्नो जनमतलाई बढाउने पनि हो र आफ्ना मुद्दाहरू जनताको माझमा पुर्याउने पनि हो। चुनाव त गराउनुपर्छ, यदि देशमा शान्ति स्थिरता कायम गर्ने हो भने चुनाव गराउनुपर्छ र चुनावको लागि सरकारले वातावरण निर्माण गर्नुपर्छ। यसको लागि त छलफल हुन्छ नि, अब हामीले मात्रै चाहेर पनि सबै त हुँदैन होइन। सकेसम्म हामी आफ्नो शक्तिको बलमा निर्वाचनमा जान्छौँ। को आफ्नो आन्तरिक महाधिवेशनमा आफ्नो निर्णय गर्ने कुरा हो होइन, त्यो एमाले निर्णय गरेको कुरा हो। त्यसमा चाहिँ हामीले चाहिँ समर्थन विरोध गराउनु पर्ने आवश्यकता चाहिँ छैन।
त्यो एउटा नियमित प्रक्रिया हो। त्यसले चाहिँ एउटा लोकतान्त्रिक अभ्यासलाई, पार्टीलाई चाहिँ थप व्यवस्थित गर्ने कुरामा चाहिँ सबैले गर्नुपर्छ महाधिवेशनहरू। त्यो एमालेको कुरा हो। यसले कसलाई निर्वाचित गर्ने र कसलाई नगर्ने एमालेको कुरा हो। नेपाली कम्युनिस्ट पार्टीको जुन महाधिवेशन हुन्छ त्यो एकता महाधिवेशन हुन्छ र त्यो महाधिवेशनले यो एकतालाई चाहिँ थप सुदृढ व्यवस्थित बनाउँछ भन्ने लाग्छ। त्यो आवश्यकता छ, त्यो 6 महिनामा गर्ने भनेर भनेको छौँ, त्यो हामी गर्छौँ।
रूपमा
हार्दिक अनुरोध गर्दछु, यो पछाडि मञ्चमा भएको माइकलाई अलिकति सानो गरिदिनु होला।
हाम्रो गौरवशाली पार्टी नेपाली कम्युनिस्ट पार्टीलाई नेपाली कम्युनिस्ट आन्दोलनको मूल प्रवाहको रूपमा स्थापित गर्ने उद्देश्यले हामीले जो कम्युनिस्ट पार्टी निर्माण गऱ्यौँ, कम्युनिस्ट पार्टी निर्माण भइसकेपछि आम जनताको बिचमा कम्युनिस्ट पार्टीलाई पुर्याउने, नेपाली कम्युनिस्ट पार्टी मार्फत नै जनपरिचालन गर्ने र सिङ्गो वामपन्थी जनमतमा उत्साह र ऊर्जा पैदा गर्ने उद्देश्यले हामीले सातै प्रदेशमा एकता सभाको आयोजना गरेका थियौँ र आज हाम्रो गौरवशाली पार्टी नेपाली कम्युनिस्ट पार्टीको प्रदेश स्तरीय एकता सभाको अन्तिम सभा हो।
अगाडिपट्टि त्यो स्क्रिनको चाहिँ डेस्कमा पनि, डेस्क राख्ने चाहिँ स्ट्यान्डमा पनि साथीहरू बस्नु भएको छ भन्ने सुनिएको छ। त्यसलाई कुनै हिचकिचाहट नगरिकन तल झरिदिनु होला। भ्रिकुटी मण्डपभित्र जुलुस प्रवेश गरेको छ भन्ने सुनेको छ, सकेसम्म अगाडि नै एडजस्ट गर्नुहोला। र
यहाँले देख्न सक्नुहुन्छ लाखौँ जनसमुदायको उपस्थित छ र सिङ्गो जनताले सडकमै उभिएर नेपाली कम्युनिस्ट पार्टी निर्माण प्रक्रियालाई अनुमोदन गरेको छ, स्वीकृति गरेको छ।
अगाडि भिडभाड हाम्रो यो अगाडिको भाग सकिएर यताउति समेत हाम्रो बसोबास गर्नु परेको छ।
त्यस कारणले गर्दा अब नेपाली कम्युनिस्ट पार्टी आजको दिनबाट नेपाली कम्युनिस्ट आन्दोलनको मूल प्रभाव हो र यसले राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने, समृद्धि र समाजवादको यात्रा तय गर्ने मूलभूत उद्देश्य जसरी अगाडि बढिरहेको थियो।
हामीले यो ठाउँलाई कन्जस्टेड छ भनेर मात्र फेरि पनि अनुरोध गर्दै म हाम्रो अहिलेको यो
आज अब सबै प्रदेशमा सम्पन्न भइसक्यो, बागलुङ प्रदेशमा विशेष भेला आज हुँदैछ। यसको सन्दर्भमा भनिदिनु न, नेपाली कम्युनिस्ट पार्टी कसरी अगाडि बढ्दैछ, के गर्दैछ, हाम्रो आजको बिहानदेखिको गतिविधि अलिकति भनिदिनु।
अहिले नेपाली कम्युनिस्ट पार्टी जो विभिन्न पार्टी एकता भएर नेपाली कम्युनिस्ट पार्टी बन्यो, काट गर्नु त त्यहाँ।
ठिक छ, सुरु दाइ।
नेपाली कम्युनिस्ट पार्टी जो नयाँ बन्यो, अहिले एकता पश्चात विभिन्न पार्टीहरूको एकता गरेर नेपाल कम्युनिस्ट पार्टी निर्माण भइसकेपछि अहिले देशव्यापी रूपमा चाहिँ एकता सन्देश सभा चाहिँ भइरहेको छ। अहिले नेपालको 7 प्रदेशमध्ये चाहिँ यो बागमती प्रदेशमा अहिले उपत्यका विशेष प्रदेश अनि सम्पर्क समन्वय प्रदेश र बागमती प्रदेश 3वटा प्रदेशको संयुक्त कार्यक्रम अहिले गर्दैछौँ। करिब हामीले चाहिँ 1 लाखको हाराहारीमा जनसमुदाय उपस्थित गराउने र अहिले यो एकता सन्देश सभा मात्रै नभइकन यसलाई चाहिँ चुनावी सभाको रूपमा पनि, पहिलो चुनावी सभाको रूपमा पनि अहिले पार्टीले लिएको छ। र आज तयारीको हिसाबले यो रातभरिमा चाहिँ मञ्चहरू बनिसकेका छन् र काठमाडौँका विभिन्न ठाउँहरूबाट जुलुस सुरु हुँदैछ। मुख्यतः जुलुस यो माइतीघर मण्डलाबाट एउटा जुलुस अगाडि बढ्छ, जो सिन्धुली, रामेछाप, दोलखा, भक्तपुर, काभ्रे लगायतका जिल्लाहरूको भने अब यतापट्टि चाहिँ जो त्रिपुरेश्वरबाट आउने जुलुस चाहिँ यो धादिङ, चितवन, सिन्धुली लगायतका ठाउँहरूबाट आउँछन् भने अर्को रत्न पार्कमा जम्मा हुने जुलुस चाहिँ रसुवा, नुवाकोट अनि यो उपत्यका विशेष प्रदेश सम्पर्क समन्वय प्रदेशको चाहिँ त्रिपुरेश्वरबाट जुलुस आउँछ र विभिन्न ठाउँबाट जुलुसहरू अब छुट्ने क्रममा छ र व्यवस्थापनको हिसाबले पूर्ण तयारी छ। आजको मुख्य कुरा यो सभाको सन्देश भनेको एउटा चाहिँ यो नेपाली कम्युनिस्टहरू विभिन्न चाहिँ भनौँ न चिरामा बाँडिएको थियो र अहिले नेपाल कम्युनिस्ट पार्टी, माओवादी केन्द्र, त्यसपछि समाजवादी लगायतको चाहिँ जो चाहिँ 16वटा पार्टीहरूको बिचमा एकता भएछ, त्यो सन्देश जनताको बिचमा दिने, त्यो सँगसँगै अर्को चाहिँ यो चुनावी सभाको पहिलो चुनावी सभाको रूपमा पनि यसलाई लिने र फागुन 21 गते हुने चाहिँ भनौँ न चुनावमा नेपाली कम्युनिस्ट पार्टी र चाहिँ तारा चिन्हमा मतदान गरी जनताको सुशासनको चाहिँ चाहना, जनताको समृद्धिको चाहना, जेनजीको चाहिँ भावना र समग्र चाहिँ यो परिवर्तनलाई आत्मसातीकरण गर्नेहरूको बिचमा चाहिँ एउटा युनिटी कायम गर्दै र नेपाली कम्युनिस्ट पार्टीलाई चाहिँ विजय गरेर सुशासन र समृद्धिको चाहिँ प्रत्याभूति जनतालाई दिनको निम्ति आह्वान गर्नको निम्ति आजको यो सभा हो।
विशेष गरेर यो छ दाइ, अब सबै पार्टीमा बाँकी भएका दलहरू सबै एकै ठाउँमा जोडिराखिएको, असन्तुष्टहरूको समूह पनि बन्दैछ यो नेपाली कम्युनिस्ट पार्टी भन्ने पनि एउटा खालको आरोप पनि लगाइएको देखिन्छ बाहिर। र त्यसै गरी चाहिँ अहिले हजुरले हरेक प्रदेशमा सभाहरू चाहिँ गर्दै जानुभएको छ। फेरि यो संहिता कार्यान्वयनको चरणमा छ नि, सङ्घ प्रदेश र स्थानीय तहमा यो समन्वय कसरी भइरहेको छ त्यो पनि अलिकति भनिदिनु न। त्यो पार्टी एक यो अब अध्यक्ष चाहिँ संयोजक, सहसंयोजक चाहिँ अब माधव नेपाल भइरहेको सन्दर्भमा कसरी समन्वय कसरी भइरहेछ स्थानीय तह, प्रदेश र सङ्घका बिच?
होइन, अहिले कस्तो छ भने हामी एउटा एकताको प्रक्रियामा छौँ र अहिले ठ्याक्कै चाहिँ जसरी माथि केन्द्रमा पार्टीको संयोजक सहसंयोजक केन्द्रमा बन्यो त्यो अनुसारले चाहिँ सबै कमिटीमा संयोजक सहसंयोजककै मोडलले जाने र इन्चार्ज सह इन्चार्जको मोडलले यो जान्छ र हामी छिट्टै चाहिँ महाधिवेशन गरेर यसलाई चाहिँ यो सबै एकतालाई पूर्णता दिने गरेर अहिले पार्टी पहिलो कुरा त एकताको सन्देश लिएर जाने, त्यसपछि कमिटीहरूलाई चाहिँ एकताबद्ध गराउनको निम्ति अहिले चाहिँ निर्णय जो पार्टीले चाहिँ संयोजक सहसंयोजक इन्चार्ज सह इन्चार्ज को एउटा मोडालिटीमा जाने गरेर त्यो अगाडि बढिरहेको छ तलका कमिटीहरूमा। अब त्यो अनुसारले चाहिँ अब अहिले देशव्यापी रूपमा चाहिँ यो चाहिँ सन्देश सभा त्यो यो प्रदेश, त्यसपछि जिल्ला, त्यसपछि चाहिँ स्थानीय तहसम्म सन्देश सभा र चाहिँ यो सन्देश सभाले नि के गरेको छ भने हामीलाई घुलमिल बनाएको छ, हामीलाई एक ठाउँमा चाहिँ ल्याएको छ र अहिले पार्टीको मुख्य जोड पनि यो सन्देश सभा मार्फत चाहिँ पार्टीलाई तलसम्म चाहिँ घुलमिल गराउने, युनाइट गराउने र चाहिँ यो मुख्य चाहिँ सन्देश सभा सकिसकेपछि अब मसक्क आँटेर चुनावी तयारीमा लाग्ने र चुनावमा पार्टीलाई चाहिँ पहिलो पार्टी बनाउने, होइन चाहिँ दुई तिहाई बहुमततिर जाने गरेर चाहिँ अगाडि बढाउने त्यो दिशातिर चाहिँ पार्टी अगाडि बढेको छ।
ठ्याक्कै अन्त्यमा अब चुनाव तपाईँले अघि नै पनि भन्नुभयो चुनावी तयारीको लागि पनि हो, आगामी अब 21 गतेको चुनावको लागि होइन, यो जेनजी आन्दोलनपछि विद्रोहपछि भएको जुन यो सबै पार्टीहरू एक हुनुपर्छ भन्ने खालको एउटा म्यासेज पनि हो। त्यो तयारी भइरहँदा जस्तो जहिलेसुकै चुनावमा चाहिँ टिकट पाउने नपाउनेको बिचमा ठुलो खालको द्वन्द्व हुँदै गरेको 16वटा दललाई व्यवस्थापन कसरी गर्छ त्यो पनि अलिकति भनिदिनु।
होइन, यो 16वटा दल हुँदैन नि, अब नेपाली कम्युनिस्ट पार्टी एउटै दल हुन्छ, नेपाली कम्युनिस्ट पार्टी एउटै दल हो र नेपाली कम्युनिस्ट पार्टीको संयोजक कमरेड प्रचण्ड हुन् र सहसंयोजक कमरेड माधव नेपाल हुन्। अब अहिले 16वटा छ भन्ने बुझाइ नै त्यो गलत हुन्छ। हामी 16वटा थियौँ, अहिले त हामी नेपाली कम्युनिस्ट पार्टीमा एक भइसक्यौँ र हाम्रो त्यो व्यवस्थापनको हिसाबले चाहिँ के अरे चाहिँ समस्या छैन र चुनावमा हाम्रो चाहिँ कहीँ कतै त्यस्तो दुविधा हुँदैन।
विशेष गरेर यो स्थानीय तहमा मेयर उपमेयरहरू, गाउँपालिका अध्यक्ष उपाध्यक्ष, त्यसै गरी वडा अध्यक्षहरू विभिन्न दलमा यो यही 16वटा विभिन्न घटकहरूको बिचको एकता भएपछि नेपाली कम्युनिस्ट पार्टी बनेको सन्दर्भमा अहिले कसरी तल समन्वय कसरी भइरहेछ भन्ने मात्र मैले
मैले अघि भने नि, अहिले चाहिँ के हो भने सम्बन्धित प्रदेशहरूमा, सम्बन्धित चाहिँ जिल्लाहरूमा, स्थानीय तहहरूमा सबैको चाहिँ अध्यक्ष इन्चार्ज छ होइन। त्यो भएकाले अहिले मोडालिटीको हिसाबले, सजिलोको हिसाबले अध्यक्ष के अरे संयोजक सहसंयोजक इन्चार्ज सह इन्चार्जकै मोडलले अगाडि बढ्नुपर्छ भन्ने हाम्रो तलको सुझाव छ र योलाई पार्टीले मिलाउँछ, यसमा कुनै दुविधै छैन।
ठ्याक्कै अब यो कार्यक्रम पनि एकदम भव्य पनि हुँदैछ। कार्यक्रम तपाईँ एकदम कार्यक्रमको बिचमा हामीले छोटो समयहरूसँग कुरा गऱ्यौँ। यो तपाईँ फेरि जेडिसिसीको अध्यक्ष पनि हुनुहुन्छ। अब आजको तयारीको मेन अब कमान्डरको हिसाबले पनि तपाईँले अब खटिरहनु भएको छ, यो कसरी व्यवस्थापन कसरी गरिँदैछ, अब यसपछि हामी कार्यक्रम कति कतिसम्म चलाउँछ त्यो पनि मोटामोटी अलिकति
होइन, यो चाहिँ अब अहिले सहरका मैले अघि भने यो माइतीघर मण्डला, त्यसपछि त्रिपुरेश्वर र रत्नपारबाट जुलुसहरू आउँछन्। पहिलो जुलुस माइतीघर मण्डलाबाट छुट्छ, त्यसपछि त्रिपुरेश्वर पुगेपछि त्यो जुलुस मिसिएर अगाडि बढ्छ र शान्ति बाटिकामा पुगेपछि अर्को त्यहाँ जम्मा भएको जुलुस अगाडि बढ्छ र यो यहाँ चाहिँ सबै जुलुस प्रवेश गरिसकेपछि चाहिँ हाम्रो पार्टीका सदस्य संयोजक कमरेड प्रचण्ड र कमरेड माधव नेपाल सहित नेतृत्वहरूको उपस्थित हुन्छ। त्यसपछि कार्यक्रम अगाडि बढ्छ र अहिले चाहिँ सबै आर्कहरूमा साउन्ड सिस्टम फिट भएका गाडीहरू, झन्डाहरू, त्यसपछि चाहिँ ब्यानरहरू पुगिसकेका छन् र चाहिँ विभिन्न ठाउँबाट चाहिँ झाँकीसहितको जुलुस अगाडि बढ्ने क्रममा छ र केही बेरमा अब कार्यक्रम सुरु हुन्छ।
ठ्याक्कै अब यो जेनजी आन्दोलनको यो माग र मुद्दालाई यो आगामी चुनावमा कसरी अगाडि लानुपर्छ भन्ने लाग्छ पार्टीको तर्फबाट?
होइन, जेनजी आन्दोलनको माग मुद्दा यो पूर्व नेकपा माओवादी केन्द्रले संविधान बनाउँदाखेरि चाहिँ नोट अफ डिसेन्ट लेखेर जेनजीको माग त्यतिखेर चाहिँ दर्ज गराएको, त्यतिखेर हामीले उठाएको माग होस्, चाहे प्रत्यक्ष कार्यकारीको कुरा, चाहे पूर्ण समानुपातिकको कुरा, चाहे सुशासन र समृद्धिका कुरा, त्यो सँगसँगै जोडेर चाहिँ के हो त भने सांसदहरू चाहिँ होइन चाहिँ मन्त्री बन्न हुन्न भन्ने कुरा, यी सबै कुरा चाहिँ जेनजीले उठाएका मुद्दा पहिले हामीले उठाएको हो। त्यसकारणले के हो त भन्दाखेरि जेनजीले उठाएको मुद्दा हामीले उठाएको, हामीले उठाएको मुद्दा जेनजीले उठाएको। त्यसकारणले जेनजी र हाम्रो चाहिँ के हो त भन्दाखेरि माग, मुद्दा, भावना सबै मिल्छ, चाहे सुशासनको कुरा, चाहे समृद्धिको कुरा, यी सबै कुरालाई चाहिँ के हो त भन्दाखेरि हामी सहकार्य गरेर जान्छौँ। र जेनजीले उठाएका मुद्दा र जेनजीको भावनालाई यदि कोही कसैले आजको दिनमा समेट्छ भने नेपाली कम्युनिस्ट पार्टीले समेट्छ, यदि कोही त्यसको नेतृत्वले समेट्छ भने होइन हाम्रो पार्टीको संयोजक कमरेड चाहिँ प्रचण्ड, सहसंयोजक कमरेड माधव नेपालले समेट्नुहुन्छ। किनकि यो जेनजीको मुद्दामा कुनै चाहिँ हाम्रो पार्टीको नेताहरूले चाहिँ कुनै नेगेटिभले चाहिँ तपाईँले बोलेको नि पाउनुहुन्न। र त्यो जेनजीले माग मुद्दा उठाइरहँदाखेरि चाहिँ जतिखेर 23 र 24 गतेको आन्दोलन भइरहँदाखेरि पनि होइन जेनजीको आन्दोलन ठिक छ, दमन गर्न हुँदैन, होइन यो चाहिँ राज्यले चाहिँ जो अहिलेसम्म गरेको व्यथिति छ, होइन जो व्यथिति सँगसँगै भ्रष्टाचार छ, जुन चाहिँ होइन अराजकता छ, जुन दम्भ र घमण्ड चाहिँ शासकले बोकेको छ, त्यसले एक दिन ठुलो दुर्घटना निम्त्याउँछ भन्ने हिसाबले चाहिँ हाम्रो नेतृत्वले नि उठाइरह हो, हामीले नि उठाइरह हो। र जेनजीको आन्दोलनलाई हामीले यो वा त्यो रूपमा चाहिँ हामीले चाहिँ सहयोग, समर्थन, माग मुद्दाको हिसाबले हामीले गरेको हो। त्यस कारणले जेनजीको भावनालाई हामी समेटेर अगाडि बढ्छौँ र यो जेनजीको माग मुद्दा नै हाम्रो माग मुद्दा हो।
ठ्याक्कै अन्त्यमा हजुर, यो काङ्ग्रेस, एमाले, रासोपा र नेपाली कम्युनिस्ट पार्टी, यो विशेष गरी यो चारवटा ठुला दल, यो ठुला दलहरूले चाहिँ अब चुनाव आउँदैछ, तपाईँले भन्नुभयो चुनावको तयारीको लागि यो आमसभा हुँदैछ, सभा हुँदैछ भन्दै गर्दा यसमा चाहिँ चुनावी यो विगतमा तालमेलहरू हुने सन्दर्भ थिए, त्यसलाई
अहिले हुँदैन, अहिले तालमेल हुँदैन। अहिले तारा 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 चुनाव चिन्ह सिङ्गल लड्छ, जनताको पक्षमा सिङ्गल जान्छ र जनताले तारा चुनाव चिन्हमा मतदान जाहेर गरेर नेपाली कम्युनिस्ट पार्टीलाई सबैभन्दा ठुलो पार्टी बनाउनु हुनेछ।
समय र विचारलाई धन्यवाद।
धन्यवाद।
ठिक छ दाइ, ठिक छ दाइ, म सोधिहाल्छु। ठिक छ, म होइन त्यही अलिक परे
ल ल, फेरि साउन्ड नसुन्ने हो कि?
होइन, ठिक छ। सर्वप्रथम स्वागत छ, अलिक ठुलो स्वरले बोल्नु भइहाल्छ।
धन्यवाद।
यो विशेष गरेर अब नेपाली कम्युनिस्ट पार्टीको आज यो बागमती उपत्यका विशेषको अब एकता सन्देश सभा छ, यो सन्देश सभा भनियो, यो सन्देश चाहिँ खास सन्देश चाहिँ के दिने हो?
र मूलत हामीले संयोजक कमरेड प्रचण्डको नेतृत्वमा फुटेर रहेका विभिन्न धारामा विभाजित कम्युनिस्ट शक्तिहरूलाई एउटै केन्द्रमा केन्द्रित गरेर, खास गरी नेपाली कम्युनिस्ट पार्टी होइन, जसरी पुष्पलालले नेपालको कम्युनिस्ट पार्टीको स्थापना गर्नुभएको थियो, त्यसमा थोरै बिचमा विभिन्न टुटफुट विभाजन पनि भयो, बिचमा एकताको प्रयत्न पनि गरियो। फेरि मूलत केपी ओलीको दम्म घमण्डले गर्दा त्यो पार्टी पनि त्यतिखेर सग्लो रहन सकेन। त्यसभन्दा पछाडि अहिले जुन एकता भएको छ र कम्युनिस्ट आन्दोलनको मूल प्रवाहको रूपमा नेपाली कम्युनिस्ट पार्टी स्थापित भएको छ, त्यो देशभरि तपाईँले नेपाली कम्युनिस्ट पार्टीले गरेको सन्देश सभाहरूबाट नै कुरो प्रमाणित भएको छ। यो अन्तिम प्रदेश स्तरीय अन्तिम कार्यक्रम पनि हो। यो बागमती विशेष र उपत्यका विशेषको यो संयुक्त कार्यक्रम हो। यसमा अपार जनताको समर्थन, अपार चाहिँ कार्यकर्ताको जमघट तपाईँले देख्नुभएको छ। यसबाट पनि नेपालको कम्युनिस्ट आन्दोलनको मूल प्रवाह पनि नेपाली कम्युनिस्ट पार्टी हो र नेपालको राजनीतिको मूल प्रवाह पनि नेपाली कम्युनिस्ट पार्टी हो भन्ने सन्देश चाहिँ यो एकता सभाले दिन्छ जस्तो मलाई लाग्छ।
ठ्याक्कै अब तपाईँ स्थानीय जनप्रतिनिधिको रूपमा, उपमेयरको रूपमा पनि रहनु भएको छ, विशेष गरेर सिन्धुली जिल्लाको परिचय र तपाईँको गाउँपालिका सन्दर्भमा अलिकति भनिदिनु न, के गर्दैछ अलिक थोरै छोटोमा।
हजुर, हाम्रो सिन्धुली जिल्ला त विगत वर्षहरूदेखि नै सङ्घर्षका हरेक क्षणहरूमा होइन, त्यो पञ्चायतकाल विरोधी सङ्घर्ष होस्, राणा विरोधी होस्, अङ्ग्रेज विरुद्ध अझ होइन, सिन्धुली गढीमा त्यहाँका पुर्खाहरूले लडेर चाहिँ एउटा इतिहास कायम गरेको जिल्ला हो। पछि हुँदै जनयुद्धकालमा पनि पूर्वको एउटा किल्लाको रूपमा जनयुद्धलाई पूर्वी पहाडहरूमा फैलाउने, पूर्वतिर विस्तार गर्नुमा सिन्धुलीको महत्त्वपूर्ण भूमिका छ।
हेलो, आदरणीय सम्पूर्ण कमरेडहरू, हाम्रो जुलुस माइतीघर मण्डला सुधारा र रत्नपार्कबाट निस्किँदैछ।
त्यसमध्ये तपाईँले सन्दर्भ निकालिहाल्नु, हाम्रो गोलन्जोर गाउँपालिका सिन्धुलीको जुनारले परिचित गाउँपालिका पनि हो।
तसर्थ त्यहाँ जुलुसमा सहभागी हुनको निम्ति अनुरोध गर्दै नजिक नजिक र अशक्त
हामीले भर्खरै जुनार महोत्सव पनि गऱ्यौँ। सिन्धुलीको मूल पहिचान जुन जुनार छ त्यो जुनारलाई स्थापित गर्नु पनि हाम्रो गोलन्जुरुकले स्थानीय सरकारले भूमिका निर्वाह गरेको छ।
वृद्ध लगायतका जनसमुदायहरू यहाँ आइसक्नु भएको छ भने अगाडिको कुर्सी उहाँहरूको लागि विशेष प्रायोरिटी दिनुहोला। हामीले अशक्त
धन्यवाद।